नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। लामो समयसम्म जनताको सेवा, त्यो पनि एउटा राष्ट्रसेवक कर्मचारी भइसके पछाडि गर्ने सेवा अनि जनमत प्राप्त गरे पछाडि फेरि पनि जनताकै गरिने सेवामा फरक के कस्ता हुँदा रहेछन्। आज हामी यस्तो एउटा व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो लामो समयसम्म नागरिककै सेवामा आफ्नो जीवन व्यतीत गरिसके पछाडि फेरि नागरिककै सेवा गर्छु भनेर जनमत प्राप्त गरे पछाडि अहिले जनप्रतिनिधिका रूपमा फेरि जनताका घर दैलोहरूमा पुग्दै हुनुहुन्छ नवराज सिलवाल। आज हामी उहाँसँग यी विषय सँगसँगै अहिले उहाँको दलले सरकार चलाइरहँदाखेरि सरकारको डेलिभरीलाई पनि हामी जोड्नेछौँ अनि सँगसँगै पछिल्लो समय नेपाल सरकारले एमसिसीलाई अनुमोदन गर्ने कि नगर्ने भन्ने विषयमा पनि सत्तापक्षका नेताहरूबीच अलिकति मतान्तर देखिन्छ। वास्तवमा एमसिसी के हो र एमसिसी आउँदा नेपाललाई कति फाइदा अनि के फाइदा हुन्छन् त, यो प्रसङ्ग पनि जोड्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ नेकपाका एकजना सांसद जो ललितपुर क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुहुन्छ, नवराज सिलवाल। सिलवाल सर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद, thank you so much.
हजुर, अलिकति अब यहाँसँग कुराकानी गर्दाखेरि थोरै इमेज चाहिँ नवराज सिलवाल भन्ने बित्तिकै अलिकति एउटा सुरक्षाको एउटा ठुलो मान्छे, एउटा ओहदामा पुगिसकेको मान्छे र 28 वर्ष सेवा गरिसके पछाडि पनि त्यो एउटा जुन सङ्गठन थियो त्यो सङ्गठनको नेतृत्व गर्नबाट चाहिँ चुकेको व्यक्तिका रूपमा पनि सम्झिन्छ, किनभने इतिहास त्यस्तै देखियो। कुराकानी कहाँबाट सुरु गरौँ भने एउटा सङ्गठनमा लामो समयसम्म जागिर खाइसके पछाडि त्यो नेतृत्वमा पुग्न पाएको भए हुन्थ्यो भन्ने चाहना स्वाभाविक रूपमा हुन्छ होला। यहाँ विविध प्राविधिक कारणले हरेक कुराहरूले त्यति बेला कुरा नकोट्यौँ, पुग्न नसकेकोमा चाहिँ यहाँलाई कतिको थोरै गुनासो अथवा अफसोस त्यस्तो केही छ?
छैन, अब मैले त्यसरी लिन्न, किनभने त्यो कुन ओहदामा को पुग्ने, कुन पदमा पुग्ने भन्ने कुरोले खासै त्यति ठुलो महत्त्व राख्छ अहिलेको दुनियाँमा भन्ने मलाई लाग्दैन। तपाईँको जुन जिम्मेवारी छ, जुन ठाउँमा जति जिम्मेवारी छ त्यसलाई उत्कृष्ट ढङ्गले तपाईँले निर्वाह गर्न सक्नु भएको छ, त्यसलाई चाहिँ तपाईँले त्यो नेतृत्वको चाहिँ तपाईँले न्याय गर्न सक्नु भएको छ, जुन कजमा तपाईँ खटिनु भएको छ त्यो कजमा तपाईँले आफूलाई 100% दिन सक्नु भएको छ भने सबभन्दा ठुलो सफलता त्यही भन्ने लाग्छ मलाई। जस्तो तपाईँको प्रहरीको कुनै प्रमुख हुनु र चाहिँ त्यो सडकमा चाहिँ त्यो उभिने ट्राफिक प्रहरी कन्स्टेबलको कुरा गर्नुहोस् तपाईँ, अथवा बाहिर चाहिँ कुनै चाहिँ डिजास्टरको बेलामा गएर खटिएर मान्छेको जीवन बचाउने एउटा प्रहरीको सिपाही, सेनाको सिपाही, सशस्त्रको जवानको बारेमा सोच्नुहोस् तपाईँ। त्यो पद चाहिँ ठुलो हुँदैमा मान्छेलाई आफू सन्तुष्टि प्राप्त हुने, मान्छेले आफूलाई सफल सम्झिने होइन। एउटा सानो मान्छे हुँदाखेरि पनि त्यो उसको जुन जिम्मेवारी छ त्यो जिम्मेवारीमा उसले उत्कृष्ट ढङ्गले काम गर्न सक्यो भने त्यो उसको सफलता पनि त्यही हो।
भनेपछि कार्य सम्पादन चाहिँ राम्रोसँग गरियो भने
त्यो जिम्मेवारी दिएको जिम्मेवारीलाई उत्कृष्ट ढङ्गले मुलुकको नाउँमा समाजको लागि खातिर यदि त्यो व्यक्तिले गर्छ भने त्यो कुनै सङ्गठनको प्रमुख हुनु अथवा कुनै मन्त्री हुनु भन्दा पनि ठुलो कुरो त्यही हो भन्ने लाग्छ। त्यही गरी सानो सानो परिवर्तन, सानो सानो चाहिँ नि भन्नुहोस् न सफलता, सानो सानो खुसी मिलाएर नै समृद्धि आउने हो। त्यसले गर्दा मलाई यो व्यक्ति कहाँ भयो, के भयो, व्यक्ति के भयो भन्ने कुरोले चाहिँ it hardly matters भन्ने लाग्छ। मेरो चाहिँ बुझाइ अलिक फरक छ।
ठिक छ। धेरै कम मानिसले मात्रै एउटा सेवाबाट अर्को सेवामा गर्नको लागि अवसर प्राप्त गर्छन्। यहाँले पनि ठ्याक्कै अवकाश प्राप्त गर्ने बित्तिकै एउटा पार्टीबाट चाहिँ टिकट पाउनुभयो, चुनाव पनि जित्नुभयो होइन, यसले त म्याटर राख्छ नि पक्कै पनि।
यस्तो हो, म रिटायर भएको पनि होइन, मैले आफै चाहिँ त्यहाँ अब म जुन ठाउँमा थिएँ त्यहाँ त्यो ढङ्गको तत्कालीन सरकारले न्याय दिन सकेन भन्ने लागेपछि अब एउटा न्यायालयको पनि एउटा ढङ्गको चाहिँ नि मैले त्यसलाई न्याय गर्यो, न्यायालयले भनिन, अदालतले न्याय नगरिकन फैसला गर्यो। त्यो फैसलाप्रति मेरो चाहिँ नि असहमति छँदाछँदै पनि फेरि मैले सम्मान गरेर मैले छोड्या हो। म त्यसरी चाहिँ नि म अवकाश लिएको होइन, मैले आफै भोलिन्टियर रूपमा छोडेर अब एउटा नयाँ खालको चाहिँ नि लाइफलाई नयाँ ढङ्गले लान्छु, एकाडेमिक फिल्डमा जान्छु, इन्टरनेसनल चाहिँ नि उसमा युनिभर्सिटीमा पढाउँछु भन्ने ढङ्गले मैले आफूलाई त्यसरी तयार गरिरहेको थिएँ। तर परिस्थितिले कस्तो भने ठ्याक्क चुनावको बेला आइरहेको थियो, अनि आउँदै गर्दाखेरि चाहिँ नि अनि मेरो तत्कालीन पूर्व एमाले पार्टीले चाहिँ मलाई ल तपाईँ पोलिटिक्समा if you are interested let's work together भन्ने खालको कुरो गरेको छु। होइन, मैले पोलिटिक्स बुझे पनि छु, नेपालको मात्र नभएर अन्तर्राष्ट्रिय साउथ एसिया रिजनको पोलिटिक्स भयो, त्यसको समाजशास्त्र, अर्थशास्त्र, दर्शन सब बुझेको हुनाले मैले सोचेँ फाइन, त्यसो भने this is also a way of serving the nation, serving the community भन्ने खालको।
People
हिजो पनि मैले समाजकै ती दुखी, गरिब, न्याय नपाएका, अन्यायमा परेका, अपराध पीडितहरूकै लागि काम गरे हो। मैले अहिले पनि फेरि त्यस्तै सामान्य एउटा साधारण मान्छेहरूको लागि काम गर्ने अवसर प्राप्त हुन्छ भने ठिक छ भनेर अनि मैले त्यसरी पोलिटिक्समा म आएको हुँ। पोलिटिक्समा आउन साथै फेरि मलाई पार्टीले चाहिँ फेरि होइन, यतिको व्यक्तित्व, यतिको अनुभव भएको मान्छेलाई दिनुपर्छ टिकट भनेर टिकट पनि दियो पार्टीले। फेरि जनताले पनि मलाई म माथि जुन खालको अन्याय तत्कालीन सरकारले, तत्कालीन सिस्टमले, तत्कालीन भन्नुहोस् न नेताहरूबाट जुन खालको चाहिँ भएको थियो, त्यो चाहिँ अन्याय गरेको छ यसलाई, नवराज सिलवाललाई भन्ने कुरो त जगजाहेर थियो संसारभरि। भनेपछि अनि जनताले चाहिँ मलाई फेरि न्याय दिने ढङ्गले चाहिँ गर्यो, एउटा जिम्मेवारी दियो, जनताको प्रतिनिधि बनायो, अभिभावक बनायो। र फेरि त्यो जिम्मेवारी चाहिँ आफै फेरि यति गहन जिम्मेवारी छ, यति गह्रौँको जिम्मेवारी छ, त्यो सानोतिनो हिसाबले, सानोतिनो खटाइले, सानोतिनो चाहिँ नि तपाईँको चाहिँ नि प्रकारले चाहिँ त्यो पुरा हुने अवस्था त छैन। त्यसले गर्दा हिजोको भन्दा पनि अझ बढी खटाइ, अझ बढी जिम्मेवारी बोध, अझ बढी चाहिँ नि डेडिकेसन का साथ मैले काम गर्नुपर्ने त्यो चुनौती मसँग आयो। र त्यो चुनौतीलाई सामना गर्ने ढङ्गले म हरेक दिन, हरेक बिहान, हरेक दिउँसो, बेलुका, हरेक मेरा चाहिँ नि निर्वाचन क्षेत्रका जनताहरूको सुख दुःख म सहभागी बन्छु, उनका समस्याहरू सुन्छु, व्यक्तिगत सामाजिक इस्युहरू छन्, विकास निर्माणका कामहरू छन्, आर्थिक सम्पन्नतालाई उद्योग धन्दा लगायत पेसागत भन्नुहोस् न रोजगारीका सवालहरू छन्, यी सबै कुरोमा म दिनरात खटिरहेको छु र मलाई फेरि एक किसिमको सन्तोष पनि प्राप्त भइरहेको छ। यसबाट पदमा पुग्नुभन्दा पनि त्यो जुन जिम्मेवारी, यो चाहिँ नि यो जनताको अफिस हो, म त जनताले चाहिँ नि मलाई एउटा इन्स्टिट्युसनको रूपमा चाहिँ आफू अँगालेको छ। त्यसले गर्दा त्यो जुन बोझ छ, जुन जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई मैले यथेष्ट ढङ्गले चाहिँ मैले भ्याएसम्म 100% डेलिभर गर्ने ढङ्गले मैले काम गर्ने गरेको छु।
गरिराख्नु भएको छ। अब राजधानीसँगै जोडिएको जिल्ला हो ललितपुर, राजधानी नै भनौँ न, होइन? बत्ती मुनिको अँध्यारो भने जस्तो त्यो धेरै ललितपुरका ग्रामीण भेगहरू जाने हो भने सम्भवतः ती ग्रामीण भेगहरू दूरदराजका ग्रामीण भेगहरूभन्दा पनि फरक देखिँदैनन् यातायातको हिसाबले, त्यहाँका कृषि उपज बजारसम्म ल्याउने हिसाबले त्यो अवस्था भएका छन् केही किलोमिटर परका नागरिकले, होइन? त्यो यहाँले साक्षात्कार गर्ने अवसर पनि पाउनुभयो। यस अर्थमा पनि चुनावका बेलामा यहाँ किसानका खेत खलानमा पनि पुग्नु भएको समाचारहरू पनि आएका थिए। तसर्थ जनतासँगको अट्याचमेन्टमा निकट छु भन्ने किसिमको तपाईँको चाहिँ व्यवहारबाट देखिरहँदाखेरि 2 वर्ष हामीले समय बिताइसक्यौँ, होइन? बिताइसके पछाडि योभन्दा अगाडि पनि त्यहाँका जनताले जनप्रतिनिधि पठाएकै थिए, जनप्रतिनिधि त्यति बेला पनि थिए। अहिले आएर नवराज सिलवाल उनीहरूको जनप्रतिनिधि भइसके पछाडि उनीहरूले राहतको कति अपेक्षा गरे अनुसार पाए पाएन, यहाँले चाहिँ मूल्याङ्कन, स्वमूल्याङ्कन के गर्नुभएको छ?
होइन, यस्तो छ, अब जुन अपेक्षा अनुसारको काम धेरै गर्न सकिया छैन, तर मलाई के लाग्छ भनेपछि यो 2 वर्षको दौरानमा अत्यन्त धेरै कामहरू हामीले गर्न सफल भएका छौँ। तपाईँको चाहिँ विकास निर्माणको, सडक निर्माणको कुरोमा, किनभने मेरो निर्वाचन क्षेत्र चाहिँ ललितपुर, टोटल ललितपुर जिल्लाको झन्डै 20% भूभाग मेरोमा पर्छ र त्यो सहरभन्दा बाहिर सबै दुईटा निर्वाचन क्षेत्र पपुलेसनको हिसाबले सहरमा पर्छ र मेरो चाहिँ नि डाँडा पाखा सबै यहाँ तपाईँको मकवानपुर र काभ्रे जोडिन्छ र पुरै चाहिँ तपाईँको त्यो माउन्टेनस एकदम रिमोट रिजन मेरो पर्छ र मेरो क्षेत्रलाई उपत्यकाको कर्णाली भनेर पनि भनिन्छ, दुर्गम छ।
जियोग्राफिकल हेर्दाखेरि त मकवानपुरसँगै जोडिन्छ,
यहाँबाट गएपछि तपाईँको एक रात त्यहाँ बसेर मात्रै फर्किन पर्ने हुन्छ, तुरुन्त त्यही दिन फर्किन सक्ने खालको स्थिति छैन।
सम्भव।
र त्यहाँ चाहिँ तपाईँको स्वास्थ्यको समस्याहरू छन्, त्यहाँ खानेपानीका, स्वच्छ खानेपानीका समस्याहरू छन्, स्कुलको समस्या छ, होइन, अनि तपाईँ सडकको समस्याहरू छन्, अनि दैनन्दिन कृषि पेसा, कृषि भन्नुहोस्, पशुपालन छ, त्यो चाहिँ खालि जीवन निर्वाह गर्ने ढङ्गको छ। युवाहरू सबै चाहिँ तपाईँको पलायन भएर विदेशतिर गएको अवस्थाहरू छन्। त्यही यो सबै कुरोलाई जोडेर त्यही नै चाहिँ उद्योग धन्दाहरू चाहिँ नि को स्थापना गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई प्रविधिसँग जोड्ने र कृषि उत्पादनहरूलाई फेरि बजारसँग जोड्ने समस्या छ त्यो पनि जोड्ने र लगायतका चाहिँ युवाहरूलाई टार्गेट गरेर युवाहरूलाई नै त्यहाँ गाउँमै चाहिँ यति धेरै सम्भावनाहरू छन् त्यहाँ, के के भन्नुहोस् न त, फलफुल खेतीको, पशुपालनको, त्यसपछि तरकारी खेतीका, नगदे बालीका धेरै सम्भावना छ। त्यसलाई अर्गनाइज रूपमा, व्यावसायिक रूपमा त्यो गर्नको लागि युवाहरूलाई फेरि रिटर्न गर्ने, फेरि फर्काउने त्यो अभियानमा पनि मैले काम गरिरहेको छु। अनि सडक चाहिँ अब तपाईँको हेर्नुहोस् व्यापक चाहिँ ठुलो एरिया छ र सरकारले दिने बजेट कम छ, त्यसको बावजुद पनि इफेक्टिभली चाहिँ नि काम गर्ने, स्थानीय सरकारलाई चाहिँ परिचालन गर्ने र प्रदेश सरकारबाट पनि आउने बजेटहरूलाई चाहिँ इफेक्टिभली चाहिँ त्यसलाई चाहिँ नि एफिसियन्टली उपयोग गर्ने ढङ्गले हामीले कामहरू गरेका छौँ र धेरै महत्त्वपूर्ण कामहरू चाहिँ यो 2 वर्षको दौरानमा भएको छन्। र जनताहरूलाई खास गरिकन मैले चाहिँ विकास निर्माण त गर्ने, जस्तो यहाँबाट हामीले बाटो बनायौँ, तर बाटो गाउँमा बनाएपछि गाउँबाट गाउँमा चाहिँ उत्पादन भएका चिजवस्तुहरू त्यो बाटो भएर बजारसम्म आउने व्यवस्था हुनु पऱ्यो नि। तर अब कस्तो भनेपछि यहाँ चाहिँ यहाँबाट फेरि चाउचाउ र कोकाकोला गाउँमा जाने, गाउँको उत्पादनहरू चाहिँ नि फेरि उही पुरानै निर्वाहमुखी हुने, त्यहाँबाट चाहिँ नि दुग्ध उत्पादनहरू व्यापक हुन्छ। दक्षिण ललितपुरमा धेरै मतलब एउटा दुध व्यवसाय गर्ने एउटा चाहिँ ठुलो तब्का पनि छ, तरकारी खेती, फलफुल खेतीका सम्भावनाहरू छन्। त्यसलाई चाहिँ अलिक व्यावसायिकरण गर्ने भनेर हामीले 1-1.5 वर्ष यतातिर लगेर हामीले प्रधानमन्त्री कृषि आयोजना कार्यक्रमलाई पनि जोडेका छौँ, स्थानीय सरकारलाई जोडेका छौँ, प्रदेश सरकारबाट कृषि र चाहिँ व्यवसायमा चाहिँ किसानहरूलाई दिने अनुदान र त्यो निर्व्याजी ऋणहरूसँग ल्याएर जोडेका छौँ। र त्यहाँदेखि धेरै चाहिँ यो 2 वर्षको दौरानमा मान्छेको जीवन परिवर्तन गर्ने, ती अनुहारहरूमा चाहिँ नि त्यो किसानको, मजदुरको, श्रमजीवी जनताको अनुहारमा अलिकति खुसी हाँसो लिएर आउने काम चाहिँ हामीले गरेका छौँ। र ठुल्ठुला योजनाहरू पनि खास गरिकन अब हामीले ललितपुरकै मेरै क्षेत्रमा चाहिँ अहिले नेपालकै पहिलो चाहिँ तपाईँको 3000 सिट क्षमताको चाहिँ सभा हल पनि निर्माण गर्दैछौँ, झन्डै झन्डै एक ललितपुरको गोदावरीमा।
कुन ठाउँमा?
किन नेपालमा जस्तो आइफा अवार्ड चाहिँ हामीले आयो नि, कुरा आयो नि तपाईँको लास्ट इयर चाहिँ अवार्ड चाहिँ नि नेपालमा गर्ने भन्दाखेरि हामीसँग त्यो एउटा हल पनि भएन। भनेपछि पर्यटन वर्ष 2020 हामी चाहिँ मनाउँदै गरेका छौँ, त्यस्ता ठुला इन्टरनेसनल सेमिनार सभाहरू गर्ने पनि ठाउँ होइन भन्ने ढङ्गले सरकारले बजेट मार्फतै यसरी 5000 3000 सिट क्षमताको चाहिँ नि सभा हल बनाउने भन्दाखेरि हामीले चाहिँ नि त्यो ललितपुरमा चाहिँ अहिले सरकारले बनाउँदैछ, त्यो कमसेकम 3-4 महिनाभित्र तयार हुने अवस्थामा छ। त्यहाँदेखि सरकार सडक पिच गर्नु पनि जस्तो सातदोबाटोबाट चापागाउँसम्मको सडक हामीले पिच गरिसकेका छौँ, सातदोबाटो गोदावरी सडक पनि अहिले निर्माणाधीन अवस्थामा छ। त्यस्तै कान्ति लोकपथमा भएका समस्याहरूलाई पनि निराकरण गरेर अगाडि बढ्ने सवालमा छौँ। र हामीले खानेपानी जुन यो अब गत चाहिँ तपाईँको बर्सातमा चाहिँ नि क्षतविक्षत रूपमा चाहिँ नि बाढी पहिरोहरू भएर खानेपानीका पाइपहरू सबै तहसनहस भएको अवस्थामा फेरि त्यसलाई पुनर्निर्माण गरेर खानेपानी कमसेकम स्वच्छ खानेपानी त मान्छेले पाउन नसकेको उसको चाहिँ बेसिक फन्डामेन्टल राइट हो भनेर खानेपानीको व्यवस्थाहरू गरेर चाहिँ स्वास्थ्य चौकीहरूलाई चाहिँ स्ट्रेन्थन गरेका छौँ। विभिन्न निकायहरूबाट सरकारबाट ल्याएर स्वास्थ्य अस्ति भर्खरै मैले लास्ट विक मात्रै चन्दन महाङ्काल गाउँपालिकाको चन्दनपुरमा गएर चाहिँ 1 करोड 76 लाखमा बनेको एउटा स्वास्थ्य चौकी, एउटा आधुनिक स्वास्थ्य चौकी ब्रिटिस रेड क्रसको सहयोगमा बनेको उद्घाटन गरेका छौँ। भनेपछि हामीले बिस्तारै अनि विद्यालयहरू चाहिँ हामीले चाहिँ डिएलपिआइयुबाट भूकम्प पछाडि चाहिँ भत्केका चाहिँ पूर्वाधारहरू निर्माण गर्ने भनेर झन्
भनेको मतलब अब यहाँले धेरै कुराहरू देख्नुभयो, नोटिस पनि गर्नुभयो र सँगसँगै एउटा गतिमा कामहरू हुँदैछन् भनिरहँदाखेरि योभन्दा अगाडि पनि त्यहाँ त सरकार थियो होइन, राजधानी नजिकैको थिए।
जनप्रतिनिधिहरू थिए।
अब त्यति बेला चाहिँ काम किन भएका रहेनछन्, तपाईँले के फाइन्ड आउट गर्नुभयो?
अनि मलाई चाहिँ के लागेको छ भने अब त्यो पोलिटिक्स चाहिँ नि अब त्यो मभन्दा अगाडिका अब प्रतिनिधिहरूले पनि काम गर्नुभयो होला, उहाँले काम गर्नु भएन भनेर भन्दिनँ मैले। त त्यो काम चाहिँ हो, त्यो काम चाहिँ जनताको जीवनसँग जोडिनु पऱ्यो कि।
किनभने अहिले तपाईँले बेसी काम गरिराख्नु भएको छ नि।
जस्तो तपाईँले सडक बनाइदिनु भयो, धुलो सडक, अनि सडक चाहिँ बन्यो, तर सडकको छेउमा बस्ने मान्छेको चाहिँ के भयो भने त्यो गाडी गुड्छ, त्यो धुलो चाहिँ उसको ओछ्यानमा पनि धुलो पुगेको छ, तपाईँको किचनमा पनि धुलो पुगेको छ, दिउँसो बसेको चाहिँ बुढाबुढी धुलै खानु परेको छ। भनेपछि त्यो सडक गएर चाहिँ उसको समृद्धि चाहिँ लाई सपोर्ट गरेन त्यो सडकले। सडकले झन् उसलाई चाहिँ मिजरेबल, झन् उसलाई चाहिँ पीडादायी र चाहिँ बिरामी हुनुपर्ने, श्वास प्रश्वासको रोग लाग्ने खालको स्थिति भयो।
पीडा यो।
त्यसले गर्दा समृद्धिलाई मान्छेको जीवनसँग जोड्नुपर्छ भन्ने हो मेरो फिलोसफी चाहिँ। के भने तपाईँले चाहिँ सडक बनाएपछि त्यो सडकमा चाहिँ नि गाडी चढ्न, साइकल मोटरसाइकल मात्र भए पनि चढ्न सक्ने जनताको क्षमता हुनु पऱ्यो नि।
ओके,
सडक बनाइदिनुहुन्छ तर उसको आय आर्जनको कुनै उपाय छैन, परिवार कसरी निर्माण गर्ने भन्ने उसलाई कुनै साधन स्रोत, ज्ञान, स्किल केही छैन कि त्यहाँ त पढाएको छैन। तामाङ अब जनसमुदायहरू छन्, तर तल्लो खालको चाहिँ जनजाति चाहिँ पिछडिएको वर्गहरू बस्छ मेरो ठाउँमा चाहिँ उनीहरूलाई ए बाबा यसरी गर्ने, त्यो कमसेकम चाहिँ पशुपालन गर्दाखेरि पनि यो ढङ्गले गर, बयर बोकाहरू लिएर यसरी चाहिँ गर, भैँसीको चाहिँ यसरी चाहिँ प्रदेश सरकारबाट चाहिँ तिमीलाई चाहिँ फ्रीमा पाडाहरू दिइरहेछ, फ्रीमा तिमीलाई यो अनुदान दिएको छ, त्यसलाई लगेर जोडेर यसरी काम गर, तिम्रो यसरी चाहिँ हुन्छ भने त्यसलाई सिकाउने र उसलाई चाहिँ नि आफ्नो जीवन चाहिँ नि महिलाहरूलाई चाहिँ सहकारीसँग लगेर जोडेर ल अब तपाईँहरू यति यति पैसाबाट यसरी काम गर्न सक्नुहुन्छ, सानो सानो काम हो, एजुकेट गर्ने र उनीहरूलाई रिसोर्स दिने र काम गर्न सिकाउने र उनीहरूलाई चाहिँ आफै पनि म अनि त्यो भएपछि नि उसले उत्पादन गरेको कुरो चाहिँ त्यो सडकको मार्फत यता आउन सक्ने, सडकमा कमसेकम एउटा मोटरसाइकलै चढ्न सक्ने अवस्था, साइकलै चढ्न सक्ने अवस्थाको त बन्नु पऱ्यो नि।
विपन्न वर्गहरू छन्, अहिले एजुकेट गर्ने काम भइराखेको छ,
ऊ चाहिँ नि सडक बनाएछ तर उसको चाहिँ जीवनस्तर झन् तल तल गइरहेछ। त्यही कारणले हामीले समृद्धि अथवा विकासलाई मानिसको जीवन, जनताको जीवनसँग, जनताको चाहिँ नि जनजीविकासँग र जनताकोलाई आर्थिक रूपमा चाहिँ नि उसलाई उसको विपन्नताबाट माथि उठाउने ढङ्गले त्यो चाहिँ नि विकासलाई जोड्नु पऱ्यो। त्यो चाहिँ हामीले योभन्दा अगाडि गरेको देखिएन। त्यसले गर्दा हामीले अहिले चाहिँ मैले चाहिँ झन्डै चाहिँ नि हजारवटाभन्दा बढ्ता सहकारी ललितपुरमै छ, हरेकलाई लगेर वडा वडामा गाउँ गाउँमा कम्युनिकेटिभ दिदीबहिनीहरूलाई चाहिँ ल तपाईँहरू गाँसिनुहोस्, घरमा बसेर पुरुषहरूले चाहिँ काम गर्ने अनि महिलाहरू चाहिँ बिहान र बेलुका चाहिँ खाना मात्रै बनाउने अथवा चाहिँ त्यो खेतीबारी मात्रै गर्ने र इकोनोमिकल्ली उनीहरूले के आय नै नगर्ने खालको स्थिति होइन। अब तपाईँहरूले केही नभए पनि 10वटा कुखुरा पाल्नुहोस्, माउरी पालन गर्नुहोस्, यहाँ
आत्मनिर्भर बनाउनेतर्फ अगाडि बढिराखेका छौँ।
च्याउ खेती गर्नुहोस्, यो गर्नुहोस् र तपाईँ पुरुषले जति कमाउँछ तपाईँ पनि त्यति कमाउन सक्नुहुन्छ भनेपछि के हो भने पुरुषले चाहिँ दिनभरि बाहिर गएर जागिर गरेर सानो एउटा व्यवसाय गरेर आएर बेलुका जति कमाउँछ घरमा बसेर त्यो महिलाले पनि त्यति कमाउने भएपछि महिलाको पनि आत्मसम्मान बढ्यो, उसको लिडरसिप पनि बढ्यो, अनि श्रीमानले पनि उसलाई सम्मान, ओहो मेरो श्रीमतीले पनि कमाउँछ, बालबच्चालाई राम्ररी हेर्छ, अनि न्युट्रिसन कसरी बालबच्चालाई खुवाउने, कसरी उसको लागि स्वस्थ राख्ने भन्ने कुरो उसले सिकेकी छ।
हो,
भने यसरी चाहिँ हामीले मानिसको जीवन परिवर्तन गर्ने ढङ्गले राजनीतिले उहाँको जीवनलाई छुनुपर्छ भन्ने ढङ्गले हामीले एक नम्बर क्षेत्रमा काम गरेका छौँ।
ठिक। अब अलिकति जनप्रतिनिधि अथवा तपाईँको पोजिसन भनेको कानुन निर्माणमा जाने पोजिसन पनि हो। वास्तवमा यहाँले अहिले जति पनि कुराहरू गरिराख्नु भएको छ, एउटा जनप्रतिनिधिले बनाउने कानुनका अक्षरहरूभन्दा पनि उसका मतदाताहरू, उसका नागरिकहरू चाहिँ तपाईँको भूमिकाबाट कति चाहिँ उनीहरूको जीवन परिवर्तन भयो त्योतर्फले काम गर्नुपर्छ भन्नुभयो यहाँले, होइन?
एक्ज्याक्टली हो,
किनभने नागरिकलाई त कानुनका अक्षरहरूभन्दा पनि उसको दैनिक जीवनमा चाहिँ कति सहजता भयो।
एक्ज्याक्टली। कानुन बनाउँदाखेरि पनि कानुनले उसको जीवनलाई चाहिँ भन्नुहोस् न पोजिटिभली कन्ट्रिब्युट गर्ने ढङ्गको कानुन हुनु पऱ्यो। ऊमाथि अपराध हुनु भएन, ऊमाथि अन्याय हुनु भएन, उसले आफ्ना सम्भावनाहरूलाई प्रशस्त रूपमा चाहिँ प्रस्फुटन गर्ने अथवा आफूले योगदान गर्ने र इकोनोमिक टर्ममा उसले चाहिँ बेनिफिट गर्ने त्यो अवसरहरू सबैले प्राप्त गर्नु पऱ्यो। कानुन पनि त्यो ढङ्गले बनाउनु पर्यो। त्यही कारणले हामीले चाहिँ जनप्रतिनिधिहरू चाहिँ विधायकहरूले एउटा कानुन बनाउने एउटा जिम्मेवारी छ भने अर्को चाहिँ फेरि मानिसको जीवन परिवर्तन गर्नुको लागि हामीले हरेक हिसाबबाट गर्नु सक्ने चाहिँ योगदान पनि गर्नुपर्छ।
ठिक छ। अब यहाँ सत्तारूढ दल नेकपाको अहिलेको ठुलो दल पनि हो, त्यसको एउटा सांसद पनि हुनुहुन्छ। अहिले पछिल्लो समय सरकारभित्रै पनि अथवा सत्तारूढ दलकै नेताहरूबिचमा पनि यो एमसिसीको विवाद जसरी आइराखेका छ नि, नेताहरूबिचमा चाहिँ दन्तमजान पनि सुनिन्छ। वास्तवमा तपाईँ एउटा अब सेक्युरिटी फिल्डमा पनि लामो समय काम गरिसकेको मानिस, तसर्थ यो एमसिसी नागरिकले बुझ्ने हिसाबमा एमसिसी आउँदा हामीलाई के फाइदा हुन्छ? यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन यो अमेरिकाको एउटा प्रोजेक्ट छ, यो प्रोजेक्ट यदि हामीले गुमायौँ भने हामीलाई के फाइदा हुन्छ?
अब यो म अलिकति तपाईँलाई अब पृष्ठभूमि पनि भनौँ है यसमा।
प्लिज।
यो चाहिँ के छ भने एमसिसी भने चाहिँ तपाईँको यो 2004मा चाहिँ नि अमेरिकाले जर्ज बुश प्रेसिडेन्ट हुँदाखेरि चाहिँ संसारमा भएका मान्छेहरू, देशहरू हामी चाहिँ विकसित भयौँ, मानिसहरू अविकसित, अरू मुलुकहरू अविकसित रह्यो भने हामी पनि सुरक्षित रहँदैनौँ। वर्ल्ड पिसको लागि पनि, प्रोस्पेरिटीको लागि पनि हरेक ठाउँमा हामीले सहयोग गर्नुपर्छ भन्ने ढङ्गले उहाँहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर एउटा चाहिँ नि त्यो ग्रान्ट दिने चाहिँ एउटा चाहिँ त्यो प्रोजेक्ट उहाँहरूले चाहिँ गर्नुभयो। र अहिले चाहिँ अहिलेसम्म आउँदाखेरि 46वटा मुलुकमा चाहिँ नि एमसिसी कार्यरत छ। अनि नेपालले पनि प्रयास गर्यो र नेपालले चाहिँ 2014 को सेप्टेम्बर 25 तारिकमा चाहिँ हाम्रो अर्थमन्त्रीले गएर एउटा चाहिँ नि अमेरिकासँग एमसिसी चाहिँ हामीले लिने 500 मिलियन डलर चाहिँ उनीहरूले दिने, त्यसमा 130 मिलियन डलर नेपालले पनि कन्ट्रिब्युट गर्ने र त्यो चाहिँ खास गरिकन पूर्वाधारमा एउटा चाहिँ सडकमा र अर्को चाहिँ नि यो विद्युतको ट्रान्समिसन लाइन बनाउने, क्रस कन्ट्री पनि बनाउने, किनभने हामीले उत्पादन गरेको जस्तो हाम्रो 84,000 मेगावाट हामीसँग क्षमता छ भने त्यो त हामीलाई 2000 मेगावाट पुग्ने खालको स्थिति छ भनेपछि त्यो त बाहिर गर्नु पऱ्यो भनेपछि त्यही कारणले यो तपाईँहरूले चाहिँ नि समृद्धिको लागि तपाईँले उत्पादन गरेको बाहिर बेच्ने हो भन्ने ढङ्गले त्यो ट्रान्समिसन लाइन दुईवटामा गर्ने भनेर हाम्रो सम्झौता भयो।
विद्युतीकरणमा इनफ छ।
2014को सेप्टेम्बर सम्झौता भयो। त्यसपछि तपाईँको 2018को चाहिँ मे 25 तारिकमा चाहिँ एमसिसीको चाहिँ नि प्रमुख जोनाथन न्यास भन्ने चाहिँ को टिम चाहिँ नेपालमा आयो। अहिलेका हालका हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसपछि अर्थमन्त्री, ऊर्जा मन्त्री, भौतिक पूर्वाधार मन्त्रीहरू सबैसँग उ गरेर ल अगाडि बढ्ने भन्ने ढङ्गको एउटा अन्डरस्ट्यान्डिङ पनि डेभलप भयो। भएर चाहिँ अब अगाडि आउँदाखेरि उनीहरूले चाहिँ के भन्यो भने अब यो त्यहाँको सेनेटले चाहिँ गरे हुनाले हाम्रो पनि पार्लियामेन्टबाटै यो चाहिँ अनुमोदन हुनुपर्छ भन्ने कुरो भयो। त्यो ठिकै छ, त्यो अगाडि बढेको कुरा हो। तर अब अहिले आएर चाहिँ नि अब कि त चाहिँ नि हामीले त्यो 2014 अगाडि नै यो विषयमा चाहिँ हामीलाई एमसिसी चाहिने कि नचाहिने भन्ने ढङ्गले कुरा गर्नु पर्थ्यो। अब अहिले आएर विभिन्न खालको कुरोहरू चाहिँ नि भयो। अब एउटा चाहिँ नि असिस्टेन्ट सेक्रेटरी अमेरिकाको चाहिँ नि सहायक मन्त्रीहरू एउटा दुईजना एलिस डेभिड एलिस भन्ने एकजना र एकजना डेभिड सोम भन्ने दुईजना चाहिँ मलाई एक्ज्याक्टली नाउँ थाहा भएन, दुईजना तपाईँको चाहिँ नि सहायक मन्त्रीहरूले चाहिँ नि यो इन्डो पेसिफिक स्ट्राटेजीको रूपमा हो भन्ने ढङ्गले कतै बोल्नुभयो भन्ने ढङ्गको आयो।
ठिक छ।
दुईजना सहायक मन्त्रीहरूले त्यसरी चाहिँ भनेपछि यो त इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत नै हो, यो चाहिँ नि मिलिट्री अलायन्समा जाने कुरो हो, यो चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीतिको चाहिँ नि विरुद्धमा छ भन्ने ढङ्गको चाहिँ अहिले बहस सुरु भयो।
विपरीत।
मलाई चाहिँ के लाग्छ यसमा भने तपाईँको यो चाहिँ जतिखेर हामीले प्याक्ट गऱ्यौँ नि, जुन सम्झौता गऱ्यौँ, त्यो सम्झौतामा चाहिँ लिखित रूपमा यो इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ अङ्ग हो भनेर कहीँ पनि लेखिएको छैन। त्यो प्याक्ट मैले पनि हेरेको छु। त्यो नलेखिसकेपछि इन्टरनेसनल भनौँ न अग्रिमेन्टहरूमा त्यो कसैले बाहिर भाषण गरेको छ, बोलेको छ भन्ने ढङ्गले त्यो चाहिँ त्यो एप्लिकेबल हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन।
ठिक छ। यही कुरा त प्रधानमन्त्रीले पनि बुझाउन खोजिराख्नु भएको छ, परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि त्यही कुरा दोहोऱ्याइरहँदाखेरि पार्टीकै सचिवालयका नेताहरूमा चाहिँ यो सशङ्का, यो शङ्का हुनुपर्ने कारण के रहेछ त फेरि?
त्यही त त्यो एलिस वेल्स र डेभिड ऱ्यान्स भन्ने दुईजना चाहिँ नि सहायक मन्त्रीहरूले बोल्नुभयो, उहाँले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर भन्नुभयो भन्ने ढङ्गले आएको छ। त्यहाँदेखि त्यो चाहिँ मलाई के छ, उहाँले कसरी भन्नुभयो, कुन मोटिभमा भन्नुभयो थाहा भएन, तर त्यो प्याक्टमा इन्डो पेसिफिक स्ट्राटेजीको यो अङ्ग होइन भन्ने कुरो हो भन्ने कुरो कहीँ पनि एउटा शब्द पनि छैन, नम्बर वान। नम्बर टू चाहिँ तपाईँको चाहिँ यो अब एमसिसी भने चाहिँ तपाईँको यो बिआरआई अथवा चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजी भन्दा पनि जेठो संस्था हो होइन, यो 2004 भयो।
2004मै आएको।
त्यसले गर्दाखेरि त्यसमा अलायन्स हुन्छ भन्ने छैन। र फेरि अर्को चाहिँ फेरि यो एमसिसी चाहिँ नेपालमा चाहिँ तपाईँको साउथ एसियामा हामी पहिलो राष्ट्र हो। अब अहिले चाहिँ 480 मिलियन डलरको चाहिँ श्रीलङ्काले चाहिँ गरेको छ, श्रीलङ्का पनि अगाडि आइरहेको छ यसमा। र अर्को चाहिँ तपाईँको चाहिँ फेरि के भन्छ मङ्गोलिया हो न, मङ्गोलियाले दुईचोटि चाहिँ एमसिसीको चाहिँ ग्रान्ट चाहिँ अमेरिका छ। मङ्गोलिया भनेको चाइनाको एकदम नजिक, रसियाको नजिक हो नि त। भन्दा हरेक मुलुकले विदेशी सहयोग लिँदाखेरि चाहिँ तपाईँले हाम्रो आफ्नो मुलुकको इन्ट्रेस्टको लाई सर्भ गर्ने गरी लिने हो। अहिले हामीले चाहिँ किनभने हामीले चाइनासँग पनि लिनुपर्छ, इन्डियासँग पनि लिनुपर्छ, युरोपियन मुलुकहरूसँग पनि, किनभने हामीले बाहिरबाट फरेन एड लिएर नै हामी चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरमा धेरै कामहरू गर्न बाँकी छ नि, त्यसले त्यो लिएर मात्रै चाहिँ हामीले काम गर्न सक्ने र त्यो हाम्रो नेसनल इन्ट्रेस्टमा हुनु पऱ्यो। त्यसले अहिलेको जुन एमसिसीको जुन चाहिँ नि झन् 5 मिलियन डलरको जुन यो ग्रान्ट हो, विशुद्ध ग्रान्ट हो फेरि हो, त्यसमा चाहिँ नि कुनै खालको पोलिटिक्स गरेर यसलाई चाहिँ नि लिनु हुँदैन, यो लियो भने खतम हुन्छ अथवा एलायन्समा पसिन्छ अथवा चाइनाको विरुद्धमा गइन्छ अथवा हाम्रो नन एलायन्स मुभमेन्ट जुन हाम्रो चाहिँ नि असंलग्न परराष्ट्र नीति चाहिँ हाम्रो जुन बेसिक हाम्रो फाउन्डेसन चाहिँ हो हाम्रो फरेन रिलेसन्सको, त्यसमा असर पर्छ भन्ने ढङ्गका विवादहरू चाहिँ तर्कहरू आइरहेको छन्। यो तर्कहरू
जस्तो यहाँले भन्नुभयो श्रीलङ्कामा पनि अहिले यो चाहिँ विचाराधीनमै छ, त्यहाँको सरकारले पनि यसको बारेमा चाहिँ अध्ययन गर्नको लागि समिति नै गठन गरेर होइन, तर पनि निर्णय गरिसकेको छैन, त्यसको लागि समिति बनाएको छ त्यहाँको प्रधानमन्त्रीले।
त्यहाँ 480 मिलियनको चाहिँ उनीहरू चाहिँ अगाडि बढिसकेका छन्।
अब जस्तो एक दुईवटा कुरा चाहिँ तर्क के आउँछ भने एमसिसीमा जुन उल्लेख गरिएका कुराहरू छन्, अडिट उसैले गर्नुपर्ने, अनि हाम्रो ट्रान्समिसन लाइनहरू जहाँ जहाँ लानुपर्ने त्यो चाहिँ भारतसँग पनि सहमति खोजिनुपर्ने। आखिर नेपाललाई उसले दिएको सहयोग हो भने भारतलाई किन इन्भल्भ गराउनु पर्ने भन्ने तर्क त फेरि तर्कसँग छ होला नि, होइन?
म भन्छु नि, सुन्नु न, त्यो के हो भने अब जस्तो हामीले हाम्रो चाहिँ विद्युत बेच्नु पऱ्यो, विद्युत यहाँ उत्पादन गर्ने, तर त्यो बेच्ने त इन्डियामा हो नि, कि इन्डिया कि बङ्गलादेश, जस्तो बङ्गलादेशमा अहिले अरूको जाने जाने भन्ने जुन इन्डिया थ्रुबाट जुन हाम्रो एउटा प्याक्ट भएको छ, हामीले चाहिँ उत्पादन भएको चाहिँ विद्युत बेच्नको लागि त हामीलाई ट्रान्समिसन लाइन चाहियो नि। ट्रान्समिसन लाइन चाहिँ इन्डियामा पनि त ट्रान्समिसन लाइन बनाउनु पऱ्यो नि त, इन्डिया सहमत हुनु पऱ्यो नि। त्यही कारण त्यो ट्रान्समिसन लाइन बनाउने सम्बन्धमा चाहिँ इन्डियासँग सहमति गरेर गर्ने भने हो। हामीले चाहिँ इन्डियासम्म बनाउने, तर उसले चाहिँ मलाई चाहिँदैन म बनाउन भन्यो भने त फेरि पैसा खर्च हुने हो नि त। त्यसले गर्दा इन्डियासँग पनि एक खालको सहमति गरेर ट्रान्समिसन लाइन बनाउने भने चाहिँ त्यो हाम्रै इन्ट्रेस्टमै र मुलुकको हामीले उत्पादन गरेको इलेक्ट्रिसिटी इन्डियालाई बेच्ने सवालमा हो। त्यो सवालमा त इन्डिया पनि त सहमत हुनु पऱ्यो, म किन्छु भन्नु पऱ्यो, मलाई ल यो ट्रान्समिसन लाइन म एक्सेप्ट गर्छु र मैले लिएर जोड्छु यहाँ, यो पार्ट चाहिँ नि मैले गर्छु, यो पार्ट चाहिँ एमसिसीको थ्रुबाट गर्नु पऱ्यो।
भनेपछि त्यो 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 बाध्यता भएकोले गर्दा त्यो गरिएको
त्यो त्यो कारणले त्यसमा हो भने अडिटको बारेमा चाहिँ के छ, अडिटको बारेमा स्पष्ट के भनेको छ भने अनि नेपालले गर्न नपाउने भनेको छ नि, एउटा कम्पिटेन्ट चाहिँ तपाईँको एजेन्सीबाट चाहिँ नि अडिट गराउने, त्यसमा चाहिँ एमसिसीको उनीहरूको पनि हुनसक्छ, हाम्रो पनि हुनसक्छ भनेको छ। त्यसले गर्दा त्यसमा किनभने त्यसमा त 130 मिलियन त हामीले पनि हालेको छौँ डलर, झन् 13 अर्ब चान्चुन 14 अर्बमा त हाम्रो पनि पैसा छ भने चाहिँ त्यसले गर्दा त्यो अडिटको सवालमा चाहिँ नि उनीहरूले नै गर्ने हामीले नगर्ने भने होइन, कम्पिटेन्ट र एउटा चाहिँ नि भन्नुहोस् न व्यावसायिक चाहिँ नि संस्थाबाट चाहिँ अडिट गराउने भनेर कुरा गरे हो।
हाम्रो पर्छ,
त्यही कारण यो सबै चाहिँ के छ भने यस्तोमा पोलिटिक्स गर्नु हुँदैन। हामीले चाहिँ हाम्रो मुलुकको समृद्धिलाई अगाडि बढाउने सवालमा, सुखी नेपाली समृद्ध नेपाल बनाउने भन्ने सवालमा हामी अगाडि बढिरहँदाखेरि हामीले यस्ता खालका साना झिना मसिना कुरोहरूमा पोलिटिक्स गरेर मेरै पार्टीका पनि कतिपय नेताहरू चाहिँ होइन यसमा यस्तो भनेर, तर फेरि के छ भने हामी डेमोक्रेटिक एउटा सोसाइटी हौँ, हामी चाहिँ नि लोकतान्त्रिक अभ्यास गरिरहेको छौँ र हरेक मान्छेले आफ्ना
तर्कहरू राख्न पाउनुपर्छ, ठिक छ।
दुविधाहरू क्लियर गर्न पाउनुपर्छ, आफ्नो विचार राख्न पाउनुपर्छ, त्यसमा फेरि गर्ने कुरो छैन। तर त्यति हुँदा फेरि अल्टिमेटली चाहिँ के भने यो मुलुकको हितमा छ। फेरि इन्टरनेसनली हामीले प्याक्ट गरेर अमेरिकासँग हामी एमसिसीमा जान्छौँ भनेर यत्रो गरेर यहाँसम्म आइसक्दाखेरि 2000 भन्नुहोस् न 17देखि यहाँसम्म आइसक्दाखेरि चाहिँ अब अहिले आएर चाहिँ हामीले चाहिँ विवाद गर्ने भने त फेरि हाम्रो क्रेडिबिलिटी इन्टरनेसनल फिल्डमा चाहिँ हाम्रो क्रेडिबिलिटीमाथि पनि प्रश्न आउने सवाल हुन्छ।
त्यो त राजदूतले भनिसक्नु भएको त, यदि तपाईँहरूलाई अनावश्यक रूपमा छैन भने अनावश्यक बहस नगर्नुहोस् भनेर उहाँले स्पष्ट जवाब पनि दिइसक्नु भएको छ, होइन? अब प्रश्न चाहिँ कहाँ हो भने
अन्त त्यसको फेरि राजदूतहरूलाई दिने जवाब के भने हामी डेमोक्रेटिक सोसाइटी हौँ, हामीभित्र छलफल हुन्छ, हामीभित्र वाद विवादहरू पनि हुन्छ, विभिन्न किसिमका चाहिँ भन्नुहोस् न तर्कहरू पनि हुन्छन्, तर त्यसरी नै हामी अगाडि बढ्ने हो, किन हाम्रो डेमोक्रेटिक सोसाइटी हो। त्यसले गर्दा यसमा तपाईँहरूले चाहिँ नि चिन्ता गर्नुपर्ने कुरो छैन। यो फेरि अगाडि बढ्छ र यसलाई संसदले प्रतिनिधि सभाले पनि पारित गर्छ र यो एमसिसी अगाडि जान्छ, नेपालको पक्षमा छ र यो यसलाई चाहिँ नि भन्नुहोस् न पोलिटिकल पार्टीहरूले पनि यसलाई चाहिँ नि अगाडि लिएर जानुपर्छ, मेरै पार्टीले पनि यसलाई चाहिँ नि अगाडि लिएर जानुपर्छ र म व्यक्तिगत रूपमा पनि यहाँको जनप्रतिनिधि मात्रै पार्टीको एउटा चाहिँ नि कार्यकर्ता मात्र नभएर एउटा मुलुकको एउटा सचेत नागरिकको हिसाबले पनि यो चाहिँ एमसिसी अगाडि जानु
नागरिक ठिक छ भन्ने यहाँको बुझाइ हो, तर अब सँगसँगै बिआरआई पनि आइरहेको अनि यतापट्टि एमसिसी पनि आइरहँदाखेरि दुईवटा कन्ट्रीले एकैपटक मुलुकमा लगानी गर्दाखेरि हामी कूटनीतिक रूपमा यी दुईटै मुलुकहरूलाई समदूरीमा राख्न सक्ने डिप्लोमेटिक हाम्रो तागत कति हुन्छ?
यस्तो हो। किनभने हामीले चाइनासँग पनि हामीले सहयोग लिनुपर्छ, इन्डियासँग पनि लिनुपर्छ, युरोपसँग लिनुपर्छ, अमेरिकासँग पनि लिनुपर्छ, हाम्रो नेसनल इन्ट्रेस्टमा लिनुपर्छ। बिआरआई हाम्रो नेसनल इन्ट्रेस्ट सर्भ गर्ने सवालसम्म त्यो हदसम्म हामीले एक्सेप्ट गर्नुपर्छ। इन्डियाले दिन्छ, इन्डियाको पनि विभिन्न खालका चाहिँ प्रोजेक्टहरू असिस्टेन्स छ, त्यसलाई पनि हामीले लिनुपर्छ, तर हाम्रो मुलुकको हितमा हामीले लिने हो। त्यसरी लिँदाखेरि फलानु मुलुकसँग लिँदाखेरि फलानु रिसाउँछ भन्ने होइन। जस्तो भन्नु न, मैले अघि कुरा नि मङ्गोलिया चाहिँ अब चाइना र रसियाको त एकदमै ठुलो नजिकको अलायन्स भएको मुलुक हो नि त, तर उसले अमेरिकाको एमसिसीको दुईचोटि चाहिँ उसले चाहिँ सहयोग ल्याएको छ। अब यसो भनिरहँदा फेरि अमेरिकाले चाहिँ आफ्नो इन्ट्रेस्ट नभइकन किन दियो भन्ने प्रश्न उठ्ला। हो, हरेक मुलुकले मुलुकको केही न केही इन्ट्रेस्ट होला। अमेरिकाको पनि नेपालमा नेपालको गरिबी हटाउँ, नेपाललाई समृद्धि बनाउँ भन्ने सवाल उसका पनि नेसनल इन्ट्रेस्टहरू होला। तर त्यति हुँदाहुँदै पनि हामीले हाम्रो नेसनल इन्ट्रेस्टको चाहिँ भनौँ न greater interest of our country चाहिँ पहिलो हुनु पऱ्यो कि हामीले उनीहरूले कूटनीतिक रूपमा, राजनीतिक रूपमा, सामरिक रूपमा अथवा अरू विभिन्न किसिमका भन्नुहोस् न आर्थिक रूपमा पनि उनीहरूले चाहिँ नेपाललाई कुनै खालको सहयोग गर्दाखेरि उनीहरूको आफ्नो इन्ट्रेस्टलाई पनि अगाडि ल्याउन, तर हामीले उनीहरूको इन्ट्रेस्टभन्दा हाम्रो आफ्नो इन्ट्रेस्टलाई बढी सर्भ गर्ने ढङ्गले डिल गर्नु पऱ्यो। त्यो चाहिँ सहयोग गर्नु लिनु पऱ्यो, उपयोग लिनु पऱ्यो।
होइन, त्यो क्षमता हामी राख्छौँ कि राख्दैनौँ भन्ने मेरो प्रश्न हो क्या।
हो, त्यो क्षमता
किनभने हामी हरेक कुराहरू शङ्काको चस्माबाट मात्रै हेरिरहेको सन्दर्भमा त्यो क्षमता राख्न सक्ने, त्यो उदारता देखाउन सक्ने हामीसँग ल्याकत भएन भने त फेरि कुरा बिग्रन्छ।
हो, त्यो ल्यागत हामीले राख्नुपर्छ, त्यो सुझबुझ हामीसँग हुनुपर्छ, त्यो मच्योरिटी हामी हुनुपर्छ। र मलाई के लाग्छ भने अहिलेको पोलिटिक्समा लाग्ने पोलिटिसियनहरू, हाम्रा लिडरहरूसँग त्यो सुझबुझ छ। हाम्रो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र अहिलेको सरकारको टिमसँग त्यो सुझबुझ छ। प्रतिपक्षी दलका नेता, प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि उहाँहरूले पनि एमसिसी चाहिँ आवश्यक छ भनेर भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि यसमा त्यति ठुलो चाहिँ समस्या छ भन्ने मलाई लाग्दैन। त सुझबुझको हिसाबले हामीले आफ्नो मुलुकको इन्ट्रेस्टमा अरू विदेशीहरूसँग, विदेशी मुलुकसँग डिल गर्दाखेरि, प्याक्ट गर्दाखेरि, सहयोग लिँदाखेरि, ऋण लिँदाखेरि हामीले हाम्रो चाहिँ इन्ट्रेस्ट सर्भ हुने ढङ्गले लिनुपर्छ। त्यो सुझबुझ, त्यो सोच, त्यो चाहिँ ल्यागत, त्यो त्यति क्षमता चाहिँ नि हाम्रा मानिसहरूले राख्नुपर्छ र ल्यागत छैन भने ल्यागतको विकास गर्नुपर्छ।
ठिक छ, अब यो भन्ने कुरा हो, राख्नुपर्छ, सक्नु पनि पर्छ, गर्नु पनि पर्छ। तर सँगसँगै यो जुन अब यहाँ सेक्युरिटी फिल्डबाटै आएको हुनाले मैले अन्तिममा पनि छु, हामी एउटा प्रश्न राख्न चाहेँ मैले। यो सीमा विवादको विषय अहिले निकै पेचिलो बन्दै गएको छ र यसका लागि सर्वोच्च अदालतले नै अब सुगौली सन्धि पछाडिको चाहिँ हाम्रो सीमा चाहिँ जारी गर भनेर सरकारलाई निर्देशन दिनु परेको अवस्था आउँदाखेरि त हामी हाम्रो सीमा चाहिँ यहाँदेखि यहाँसम्म छ भनेर भन्न सक्दैनौँ भने यी तमाम कुराहरूलाई ब्यालेन्समा कसरी राख्न सक्छौँ भन्ने अहम प्रश्न उब्जिएको छ क्या अहिले।
होइन, अब यो यसमा चाहिँ सुन्नुहोस् न, अब चाहिँ नि अब कालापानीको सवालमा प्रश्न उठेको छ होइन, लिम्पियाधुराभन्दा पूर्वतिरको क्षेत्र नेपालको हो भनेर सन्धिबाटै, सुगौली सन्धिबाट मतलब स्पष्ट रूपमा भइसकेको कुरा हो होइन। अब त्यसमा चाहिँ तपाईँको अब विभिन्न खालका इस्युहरू आएछन्। अब यसमा भारतको सरकारले पनि बसेर डायलगद्वारा यो कुरो समाधान गर्न सकिन्छ भनेर अस्ति मात्रै मैले सुनिरहेको थिएँ, विदेश मन्त्रालयका प्रवक्ताले चाहिँ नेपाल र इन्डियाले बसेर सीमा, जति पनि सीमाका समस्याहरू छन्, अब जस्तो हाम्रो जो सुस्तामा समस्या छ, अरू ठाउँहरूमा समस्या छन्, त्यो समस्या समाधान गर्न सकिन्छ भनेको छ। यसमा अहिले सबैभन्दा अनि हाम्रो सरकारले पनि फेरि चिठी नै लेखेर ल अब यो सीमा विवादको सम्बन्धमा चाहिँ बसौँ, काम गरौँ, कुरा गरौँ भनेको छ। अब परराष्ट्र सचिव स्तरीय चाहिँ दुई देशको चाहिँ एउटा चाहिँ समिति पनि छ, त्यसले पनि गर्ने कुरा हो। त्यसले गर्दा अब हाई लेभलमै कुरा हुनुपर्छ भन्ने ढङ्गले पनि सम्माननीय प्रधानमन्त्रीकै लेभलबाट, सरकारकै लेभलबाट पनि इन्डियासँग चाहिँ डायलग भइरहेको मैले बुझेको छु। त्यसले गर्दा यो सीमा, भारतसँगको सीमाको जुन समस्या छ, यो चाहिँ हामीले यो चाहिँ नि एमिकेबली, यो चाहिँ नि डायलग मार्फत हामीले हाम्रा प्रमाणहरू दिएर हामीले चाहिँ एउटा चाहिँ भन्नुहोस् न, यो हाम्रा चाहिँ नि आफ्नो चाहिँ वस्तुस्थिति यथास्थितिहरूलाई स्पष्ट ढङ्गले उहाँहरूसँग राखेर र फ्रेन्डली वातावरणमा नै सीमाका समस्याहरूलाई चाहिँ भारतसँग हामीले समाधान गर्नुपर्छ। हामीले गर्ने नै त्यही हो। त्यो ढङ्गमा सरकार अगाडि बढाएको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ भविष्यमा चाहिँ यो सीमाका जति पनि समस्याहरू छन्, कालापानीको समस्या भयो, सुस्ताका समस्याहरू, अन्य विभिन्न ठाउँहरूका जति पनि समस्या छन्, त्यो समस्या समाधान गरेर हामी जानुपर्छ।
अब नक्सा नै बिगार्ने गरी उसले चाहिँ आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरिसके पछाडि नेपालले त सदियौँदेखि चाहिँ तपाईँको लिम्पियाधुराभन्दा पनि धेरै ओरबाट चाहिँ सीमाङ्कन गरेको नक्सा हामीले पढ्यौँ, त्यस्तै बनायौँ, हामीले त्यस्तै सिकाइयो। वास्तवमा हाम्रो त अलिकति परसम्म सीमा पुग्दो रहेछ, त्यतिसम्म पनि कुनै सरकारले ख्याल गरेनछन् होइन?
त्यो चाहिँ अब योभन्दा अगाडिका सरकारहरूले पनि वास्तवमा जुन ढङ्गले चाहिँ इन्डियासँग डायलग गर्नुपर्ने थियो, त्यसमा उहाँहरूले चाहिँ त्यो गर्न नसकेको खालको स्थिति देखिन्छ। किनभने नभए अब महाकाल नदीबाट पूर्वतिरको, लिम्पियाधुराबाट पूर्वतिरको सबै हाम्रो भनेको उहाँले नयाँ चाहिँ नदी चाहिँ गठन गरेर नयाँ चाहिँ उ गरेर जो ढङ्गले चाहिँ कुटी नाभी लगायतका यहाँसम्मका जति पनि हाम्रा गाउँहरू छन् तिरोतिरको चाहिँ नि प्रमाणहरू छ।
प्रमाणै छ हामीसँग।
गएर चाहिँ जनगणना गरेर आएको मान्छे म हुँ भनेर जनगणना गरेर आएको चाहिँ व्यक्तिहरू हामीसँग हुनुहुन्छ भने चाहिँ यो कुरोलाई चाहिँ हामीले स्पष्ट ढङ्गले, कूटनैतिक ढङ्गले र चाहिँ एउटा चाहिँ भन्नुहोस् न राजनैतिक नेताहरूको लेभलबाट पनि चाहिँ हामीले बसेर चाहिँ इन्डियासँग कुरा गर्दाखेरि चाहिँ यो समस्या समाधान हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
जनगणना यही हुन्छ।
हस्, हामीसँग समय सकियो। यहाँसँग धेरै अरू पनि इस्युहरू थिए, आगामी कार्यक्रममा त्यस्तो मौका मिलेछ भने फेरि पनि गरौँला। आजको लागि यहाँसम्म आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you.
हजुर, सरोकार संवादमा आज हामीले नेकपाका एकजना सांसद नवराज सिलवालसँग राजनीति अनि राजनीतिले नागरिकको के अपेक्षा पुरा गर्नुपर्छ र जनताका घर दैलोका समस्या के हुन् अनि सँगसँगै पछिल्लो समय देखिएको एमसिसी लगायत सीमा विवादका विषयमा पनि धेरै विषयमा आज हामीले कुराकानी गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपाका एकजना सांसद नवराज सिलवाल। हवस् त, सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा माग्छु। नमस्कार।